राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकता फुटाउन बाह्य शक्ति लागि परेको नेकपा अध्यक्ष दाहालको आरोप, कम्युनिस्टहरूलाई कमजोर पार्न केन्द्रित रहेको टिप्पणी।
आगामी मङ्सिर 14मा हुने उपनिर्वाचनका लागि आजबाट आचार संहिता लागू, पूर्ण पालना गर्न सरकारवालालाई निर्वाचन आयोगको आग्रह।
ग्लोबल आईएमई र जनता बैंक बीच मर्जर सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर, एकीकृत कारोबार भने राष्ट्र बैंकको स्वीकृति पश्चात गरिने।
उत्तरी तलुकानको दरकात जिल्ला पुनः आफ्नो नियन्त्रणमा आएको अफगान सेनाको दावी, कारवाही अझै जारी राखिने भनाई।
र एएफसीद्वारा एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना, क्लबहरूलाई गलत तरिकाले लाइसेन्स दिएको आरोप।
अब पूरा समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकता फुटाउन बाह्य शक्ति लागि परेको बताउनु भएको छ। दशैं तिहार लगायतका चाडपर्वको अवसरमा नेकपा मोरङले शुक्रबार विराटनगरमा आयोजना गरेको कार्यक्रममा दाहालले कम्युनिस्टलाई कमजोर पार्ने र नेताहरूलाई फुटाउने दाउ खोजेर बाह्य शक्ति केन्द्रित रहेको आरोप लगाउनुभयो।
यति धेरै कसरतहरू भएका छन् नि नेताहरूको बिचमा कसलाई के भनेर चाहिँ फुटाउन सकिएला, कार्यकर्तालाई के भनेर सकिएला। अर्को वर्गको प्रतिक्रियावादीहरूको, पुँजीवादीहरूको त धर्म हो नि कम्युनिस्ट पार्टीलाई फुटाउनु, कम्युनिस्ट पार्टीलाई कमजोर पार्नु, एकताबद्ध हुन नदिनु, राम्रो काम गर्न नदिनु, गरेका कामलाई पनि प्रचार हुन नदिनु त उनीहरूको त धर्मै हो।
पार्टीभित्र समस्या देखिन साथ एकता गरेर गलत गरिएछ भन्नु देश र समग्र पार्टीका लागि दुर्भाग्य हुने दाहालको भनाइ छ। कार्यक्रममा कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सरकारले जनअपेक्षित कामलाई क्रमशः सम्बोधन गर्दै गएको दावी गर्नुभयो।
सरकार गठन गर्नुभन्दा अगाडि निर्वाचनको बेलामा दुईटा पार्टी त्यस बेला एक नभइसकेको अवस्थामा साझा चुनावी घोषणा पत्र जुन हामीले बनायौँ, त्यो घोषणा पत्रमा जे प्रतिबद्धता व्यक्त गरेका छौँ, म अध्यक्ष कमललाई साक्षी राखेर भन्न चाहन्छु, त्यो घोषणा पत्रमा व्यक्त गरेका प्रतिबद्धतामा हामी किन्चित मात्रै पनि तलमाथि हुन्नौँ। त्यो हाम्रो कार्यकालमा व्यक्त गरेका प्रतिबद्धतालाई पुराका पुरा हामी त्यसलाई कार्यान्वयन गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो।
कम्युनिस्टको एकतालाई सामान्य मनमुटावले कुनै असर नपार्ने दाहालको भनाइ छ। पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले विकास र समृद्धिका लागि कर्मचारी तन्त्रमा व्यापक सुधार जरुरी रहेको बताउनु भएको छ। नेकपा शङ्खरापुरद्वारा आयोजित कार्यक्रममा वरिष्ठ नेता नेपालले कर्मचारीकै कारण विकास निर्माणमा ढिला सुस्ती हुने गरेको बताउनुभयो। कानुन नै संशोधन गरेर भए पनि कर्मचारीको प्रवृत्ति सुधार्नुपर्ने नेता नेपालको भनाइ थियो।
हाम्रो ब्युरोक्रेसी, हाम्रो काम गर्ने तरिकामा गम्भीर खोट छ, गम्भीर खोट छ। विभिन्न मन्त्रीहरूलाई मैले धेरैचोटि भने, एउटा पार्टीको सरकार भएको बेलामा होइन, अनेकौंलाई मैले भने, तर गर्नै सक्दैनन्। के होला कारण?
नेता नेपालले चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणबाट मुलुक विकासको युगमा प्रवेश गरेको उल्लेख गर्नुभयो। नेता नेपालले चिनिया राष्ट्रपति सीलाई विश्वकै शक्तिशाली व्यक्तिका रूपमा चित्रण गर्नुभयो।
कुनै व्यक्ति छ भने त्यो व्यक्ति भनेको सी जिनपिङ, चीनका राष्ट्रपति। सी जिनपिङ नेपालमा आउनुभयो, उहाँ पनि नेपालप्रति उहाँले धेरै सद्भाव व्यक्त गर्नुभयो, नेपाली जनताको भावनालाई बुझ्नुभयो।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 2 का प्रदेश सांसद मणिराम फुयाल र शङ्खरापुर नगरपालिकाका मेयर सुवर्ण श्रेष्ठले चाबैले साँखु सडक निर्माण छिट्टै सम्पन्न हुने प्रतिबद्धता जनाउनुभयो। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गर्नुभएको छ।
कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने उल्लेख गर्दै ओली र दाहालबीच आलो पालो प्रधानमन्त्री बन्ने सहमति भने नभएको बताउनुभयो। आज विराटनगरमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले आलो पालो प्रधानमन्त्री बन्ने भनेर कहीँ पनि सहमति नभएको बताउनुभयो।
आलो पालो प्रधानमन्त्री भन्ने होइन, आवश्यकता अनुसार जोसुकै पनि कामको पार्टी नेताको कामको जिम्मेवारी यताउता हुनसक्छ, हेरफेर हुनसक्छ। तर तपाईँहरू जे आलो पालो भन्दै हुनुहुन्छ त्यो आलो पालो नेपाल कम्युनिस्ट पार्टीको यो संस्थागत रूपमा त्यसको बारेमा विधिवत जानकारी छैन।
पोखरेलले दुई अध्यक्षबीच सञ्चार माध्यममा आए जस्तो कुनै विवाद नभएको पनि स्पष्ट पार्नुभयो। असंलग्न राष्ट्रहरूका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलन आजबाट अजरबैजानमा सुरु भएको छ। राजधानी बाकु स्थित सम्मेलन केन्द्रमा सुरु भएको सम्मेलनमा 120 सदस्य राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संगठनका प्रतिनिधिहरू सहभागी छन्। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनको पूर्ण सत्रलाई शनिबार सम्बोधन गर्ने कार्यक्रम छ। जारी सम्मेलनमा 17औं शिखर सम्मेलनले गरेका निर्णयहरूको कार्यान्वयनका दिशामा भएका प्रगति एवं समीक्षा गरी बाकु घोषणा पत्र जारी गरिनेछ। प्रधानमन्त्री ओलीले बाकुमा रहँदा विभिन्न राष्ट्रका राष्ट्र अध्यक्ष एवं सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम छ।
निर्वाचन आयोगले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगले उपनिर्वाचनका लागि संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल, सम्बन्धित उम्मेद्वार र आम सञ्चार लगायतका क्षेत्रलाई पालनाका लागि आजदेखि आचार संहिता लागू गरेको हो।
आगामी मंगिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता शुक्रबारदेखि लागू भएको छ। निर्वाचन आयोगले शुक्रबारदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचनलाई स्वच्छता, निष्पक्षता र पारदर्शी तथा भयमुक्त रूपमा सम्पन्न गर्न आचार संहिता लागू गरेको हो। आयोगले आचार संहिताको पूर्ण पालना गर्न पनि सरोकारवाला सबै निकायलाई आह्वान गरेको छ। निर्वाचन आचार संहितामा निर्वाचन सम्पन्न नभएसम्म नयाँ कार्यक्रम गर्न नहुने, भवन सवारी साधन प्रयोग गर्न दिन नहुने, पद सिर्जना गर्न नहुने, सरुवा बढुवा वा काजमा खटाउन नहुने लगायतका प्रावधान रहेको छ।
आचार संहिताले निर्वाचनको समयमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले के के कुरा गर्नुहुन्छ, के गर्नुहुन्न भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस्तै गरेर राजनीतिक दल र उम्मेद्वारले के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने कुरा उल्लेख गरेको छ र यो आम सञ्चारले पनि पालन गर्नुपर्ने आचार संहिताहरू चाहिँ त्यहाँ व्यवस्था गरिएको छ।
निर्वाचन आयोगको कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाका उम्मेद्वारहरूले आगामी कार्तिक 21 गते उम्मेद्वारी मनोनयन दर्ता गर्नुपर्नेछ भने कार्तिक 27 गते स्थानीय तहका उम्मेद्वारहरूले आफ्नो उम्मेद्वारी मनोनयन दर्ता गर्नेछन्। आयोगले उपनिर्वाचनका लागि मतदाता शिक्षा सम्बन्धी सामग्रीको छपाई तथा उपनिर्वाचनको प्रयोजनका लागि आवश्यक मतपत्र लगायतका सामग्रीहरूको व्यवस्थापनको काम भइरहेको जनाएको छ।
व्यवस्थापनको कामहरू भइरहेछ। त्यस्तै गरेर अब निर्वाचनसँग सम्बन्धित क्रियाकलापलाई अगाडि बढाउनका निम्ति चाहिँ निर्वाचन अधिकृतको चाहिँ नियुक्ति गर्ने र त्यसको चाहिँ भनौँ न एउटा निर्वाचन सम्पन्न गर्नका निम्ति आवश्यक तयारी र छलफलको कार्यहरू चाहिँ गर्ने कामहरू निर्वाचन आयोगले अहिले गरिरहेको छ।
उपनिर्वाचनमा 37 जिल्लाका विभिन्न रिक्त पदमध्ये प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3 तथा स्थानीय तहका प्रमुख 1, अध्यक्ष 3, उपाध्यक्ष 1 र वडाध्यक्ष 43 गरी जम्मा 52 पदका लागि मतदान हुँदैछ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
विश्वमा बढ्दो व्यवस्थापनविद र विज्ञको आवश्यकतालाई मध्यनजर गर्दै नेपालमा पनि सर्टिफाइड म्यानेजमेन्ट अकाउन्टेन्स कोर्स सुरु गरिएको छ। अन्तर्राष्ट्रिय व्यवस्थापन विज्ञ लगायत स्वदेशी व्यवस्थापन विज्ञको सहभागितामा 7 दिने कोर्सको सुरुवात गरिएको हो।
म्यानेजमेन्ट पेसामा नेपाली विज्ञको आवश्यकतालाई मध्यनजर गर्दै काठमाडौँमा सर्टिफाइड एकाउन्टेन्ट्स कोर्स सुरु भएको छ। कार्तिक 2 गतेबाट the Institute of Certified Management Accountants र एकाडेमी अफ म्यानेजमेन्ट एकाउन्टेन्सी नेपालको आयोजनामा सुरु भएको कोर्समा लेखा व्यवसायमा संलग्न 35 जना सहभागी छन्। नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा सर्टिफाइड म्यानेजमेन्ट कोर्स जरुरी रहेको प्रशिक्षार्थीहरू बताउँछन्।
जुन सिएमए कोर्स छ अति आवश्यक छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी डेभलपिङ कन्ट्री भएको नाताले अब हामीले चाहिँ अहिले सबै डिसिजनहरू खालि फाइनेन्सियल एकाउन्टिङको नम्बरहरू हेरेर मात्रै गर्ने गरेको जस्तो मलाई लाग्छ। ओभरअल एनालाइसिस गरेर बिजनेसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ यसले मद्दत गर्ने हुनाले नेपालको कन्टेक्समा सबै सिइओहरू अनि हायर लेभल म्यानेजमेन्टहरूले चाहिँ यो कोर्स 7 डेज कोर्स गर्यो भने चाहिँ आफ्नो बिजनेसलाई चाहिँ अर्को लेभलमा लिएर जानलाई मद्दत गर्छ जस्तो लाग्छ।
नेपालमा नीति नियम प्रष्ट भए पनि कुशल व्यवस्थापकको अभावमा नीति सरलतापूर्वक लागू हुन नसकेको विज्ञहरूको गुनासो छ। अर्थतन्त्रलाई गतिशील बनाउन फाइनेन्सियल एकाउन्टेन्टको मात्रै नभई कस्ट एन्ड म्यानेजमेन्टको पनि उत्तिकै जरुरी हुन्छ। कोर्सले पेसाको गुणस्तर वृद्धि गर्दै भविष्यको कामकारबाही प्रभावकारी बनाउन उपयोगी हुने विज्ञहरूको भनाइ छ।
It's very important because although there are a lot of auditors here, there is a lack of training in best practice of management accounting, and it's very important for businesses here, large and small, to employ best practice management accounting techniques so that they can better understand the profitability of their businesses and see how they can improve their future profitability.
कार्यक्रममा अन्तर्राष्ट्रिय क्षेत्रका व्यवस्थापन विज्ञ professor CMA doctor Brandon O'Connell, professor CMA doctor Janek Ratnatunga, professor CMA doctor Chris डिसुजाले लगायतले कुशल व्यवस्थापकीय तालिम प्रदान गर्नुभएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, काठमाडौँ।
यसैबीच हामीले सर्टिफाइड म्यानेजमेन्ट अकाउन्टेन्ट्स कोर्सका सहभागीहरूलाई सोधेका छौँ, तपाईहरूको तालिमबाट नेपालको अर्थतन्त्र सुधारमा कस्तो सघाउ पुग्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
निश्चय पनि पुर्याउँछ, किनभने विगतमा त हामीले विगतको डाटालाई मात्रै हेरेर हामीले अध्ययन गरेर भविष्यको चाहिँ नि आकलन गर्न सक्थ्यौँ भने अहिले चाहिँ भविष्यमा हामीले के गर्दाखेरि चाहिँ यो चाहिँ अर्थतन्त्रलाई अझै मजबुत हुन्छ, कुन चाहिँ सेक्टरलाई चाहिँ हामीले चाहिँ नि बेसी चाहिँ नि महत्त्व दिने हो, कुन चाहिँ सेक्टरलाई चाहिँ हामीले कम महत्त्व दिएर पनि हुन्छ र के गर्यो भनेदेखि चाहिँ हाम्रो स्वास्थ्य अझै हाम्रो राष्ट्र अझै बलियो हुन्छ, कुन कुन सेक्टरमा फोकस गर्नुपर्छ भनेर त्यस किसिमको नलेज पनि हामीले यो पढाइबाट हामीले पाइरहेका छौँ।
अहिलेको आधुनिक ट्रेन्डको आइटीले कसरी काम गर्छ, कसरी लिन सक्छ, कस्टमरहरूको बढ्दो निड्स एन्ड चाहना कस्तो छ, पोटेन्सियल कस्टमरहरू कस्ता कस्ता हुन सक्छन् र भविष्यमा चाहिँ नयाँ डेभलपमेन्ट र नयाँ निड्सहरू, नयाँ वान्ट्सहरू के हुन सक्छन् र यो इन्डस्ट्रीले चाहिँ नि कस्ता चिज न्यू प्रडक्टहरू जेनेरेसन गरेर कस्तो कस्टिङ प्राइसिङ गरेर र विश्व बजारमा हामीले चाहिँ परिचय गराउन सक्छौँ भन्ने चाहिँ यो देखाउने भएको हुनाले यो अवश्य चाहिँ भविष्य पनि छ, यसले पनि अवश्य चाहिँ नि हामीलाई चाहिँ नि नयाँ चाहिँ सही मार्ग देखाउँछ।
अब अर्थतन्त्रको एउटा मेरुदण्ड चाहिँ हामीले ह्युमन रिसोर्सलाई मान्ने हो भने, हैन, जनशक्तिलाई मान्ने हो भने पक्कै पनि जुन देशको जनशक्ति चाहिँ बढी उत्पादकत्व दिने किसिमको हुन्छ र high productive human resource develop गर्न देशमा सक्यौँ भने पक्कै पनि अर्थतन्त्रलाई त फाइदा भइ नै हाल्छ।
ओभर कस्टिङ र अन्डर कस्टिङको जुन छ त्यसलाई चाहिँ हटाउन सक्छौँ र प्रोपर कुन प्रोडक्टले एक्चुअलमा प्रफिट दिइराखेको छ र कुन प्रोडक्ट चाहिँ लसमा छ भन्ने कुराहरूको चाहिँ नलेज दिन्छ र यसलाई ल्याउन सक्यौँ भने प्रोपर प्राइसिङ गर्न सक्छौँ र प्रोपर प्राइसिङ हुन सक्यो भने प्रोपर मार्केटिङमा जान्छ। यसले अभियसली पनि इन्डाइरेक्टली इकोनोमिक डेभलपमेन्टलाई सपोर्ट गर्छ नै।
सरकारले 2076 सालभित्र नेपालबाट निरक्षरता उन्मूलन गर्ने लक्ष्य लिएको छ। 2004 सालदेखि सुरु भएको अभियानले साक्षर नेपाल निर्माणको लागि अनौपचारिक शिक्षालाई प्राथमिकतामा राखे पनि देशभर अझै 15% निरक्षरता कायमै छ।
सन् 2004 देखि नेपाललाई साक्षर बनाउनुपर्छ भनेर साक्षरता अभियान ल्याइयो, जसको लागि औपचारिक र अनौपचारिक दुवै खाले शिक्षामा जोड दिइयो। साक्षरता अभियानमा महत्त्वपूर्ण भूमिका सामुदायिक सिकाइ केन्द्रले खेल्दै आएको छ। नेपालभर अनौपचारिक शिक्षाको लागि भनेर 2151 सामुदायिक सिकाइ केन्द्रहरू कार्यरत छन्। तर नयाँ संघीय संरचना अनुसार यी सिकाइ केन्द्रहरू अस्तित्व खोजीमा छन्।
जुन स्थानीय तह, प्रदेश सरकार र सङ्घ भइसकेपछि सामुदायिक अध्ययन केन्द्र चाहिँ अलमलको अवस्थामा रहेको छ र अनौपचारिक शिक्षा सम्बन्धी कार्यक्रमहरू पनि अलमलको अवस्थामै रहेको मैले पाएको छु।
सरकारले हालसम्म 51 जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गरिसकेको छ भने अझै 26 जिल्ला साक्षर बनाउनु पर्ने चुनौती छ। स्थानीयलाई संघीय सरकारको स्पष्ट नीति नआएका कारण शिक्षाका क्षेत्रमा धेरै कामहरू अन्यलमै छन्। अबको 1.5 वर्षमा साक्षर नेपाल घोषणा गर्नु मात्रै भन्दा पनि अधिकार प्राप्ति हुन नसक्दा धेरै काम हुन सकेको छैन।
अहिले चाहिँ के भन्दा स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार हुँदाखेरि सङ्घमा भएका जति कुराहरू छन् ती कुराहरू स्थानीय तहलाई दिएका अधिकारहरू जुन छ ती कुराहरूमा उहाँहरू त्यो अधिकार हामीहरू हो भन्ने चाहिँ छ, तर कसरी लैजाने, कुन कुन क्षेत्र कहाँ कहाँ पर्छ भन्ने कुरा छैन।
अधिकार सम्बन्धी अन्यल एकातिर छ भने कतिपय जनप्रतिनिधिहरू नै साक्षरता अभियान र यसमा काम गर्ने निकायबारे बेखबर जस्तै छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
नेपाल शैक्षिक परामर्शदाता संघ इक्यानले दीपावली र छठको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ। नेपालको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको इक्यानले आज राजधानीमा शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरेको हो। इक्यानका अध्यक्ष विष्णुहरि पाण्डेले सबैलाई तिहार र छठको शुभकामना व्यक्त गर्नुभयो।
एउटा फेसिलिटेटर, राज्यको एउटा फेसिलिटेटरको भूमिकामा चाहिँ हामीले आफूलाई उभ्याउन खोजिरहेका छौँ भने राज्यले पनि त्यही ढङ्गले चाहिँ हामीलाई लियोस् भन्ने कुराको हामीले अपेक्षा गरेका छौँ। यो व्यवसायको एउटा प्रवर्धन र यो व्यवसायभित्रको शुद्धिकरण चाहिँ मूलत हामीले चाहिँ अहिले तत्काल गरिरहेका कामहरूमध्ये पर्छन्।
इक्यानले शुभकामना आदान प्रदान गर्नुका साथै शैक्षिक विकासमा निरन्तर सेवा प्रदान गर्ने प्रतिबद्धता समेत जनाएको छ।
चन्द्रगिरी र किर्तिपुर नगरपालिकाभित्र रहेका सबै इट्टाभट्टा तत्काल हटाउन माग गर्दै स्थानीयले चन्द्रगिरी नगरपालिकाको कार्यालयमा धरना दिएका छन्। धरनाकै क्रममा चन्द्रगिरी र किर्तिपुर नगरपालिकाका पीडितहरूले चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीलाई ज्ञापन पत्र बुझाउँदै 5 दिनभित्र त्यहाँका इट्टाभट्टा हटाउने निर्णय कार्यान्वयनमा नल्याए नगरपालिका विरुद्ध आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्।
नगरपालिकालाई धुवाँ मुक्त नगरपालिकाको रूपमा, त्यति मात्र होइन, इँटा भट्टाहरूले धुवाँ मात्र फाल्छन् भन्नुभएको होला तपाईँहरूले, धुलो पनि फाल्छन्। धुलो मुक्त गर्न पनि हामीहरूले खोजिरहेका छौँ। त्यसैले गर्दाखेरिमा हामीले जुन एउटा सङ्घर्ष सुरु गर्यौँ यो सामान्यतया रिहर्सल मात्रै हो भनेर बुझ्नुहोला।
धरना कार्यक्रममा किर्तिपुर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष राजेन्द्र बानियाले आफ्नो वडाबाट इट्टाभट्टा हटाउन आफू तयार रहेको बताउनुभयो।
जनप्रतिनिधिले एउटा बुझ्नुपर्ने कुरो के छ भने इँटा भट्टाले हामीलाई जनप्रतिनिधि बनायो कि जनताले जनप्रतिनिधि बनायो? त्यसैले पनि म यहाँहरूको सामुन्ने किन खडा भएको छु भने मलाई जनताले जनप्रतिनिधि बनाएको हो, त्यसै कारणले मलाई इँटा भट्टाले जनप्रतिनिधि बनाएको होइन। त्यसका लागि म तपाईँहरूको आन्दोलनमा सरिक भएको छु।
यसैबीच चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले सबै वडासँग छलफल गरेर सो क्षेत्रमा रहेका सबै इट्टाभट्टाहरू हटाउने निर्णय कार्यान्वयनका लागि आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बन्द गर्ने आह्वान पनि गर्यौँ, सम्बन्धित वडालाई पनि चिठी लेखेको छौँ, उपभोग के अरे उद्योगलाई पनि लेखेका छौँ। तर किन चाहिँ त्यहाँ ढिलाइ हुन्छ भन्ने सन्दर्भमा अब एउटा गम्भीर ढङ्गले आफ्नो पाइलाहरू चाल्नुपर्ने भएको हुँदा मैले कार्यपालिकाको बैठकमा अब यो आगामी तिहार सकिन साथै हामी कार्यपालिकाको बैठक पनि बस्छौँ।
चन्द्रगिरी नगरपालिकाले आफ्नो नगरलाई प्रदूषण मुक्त बनाउने नीति तय गरे पनि कार्यान्वयनमा नगरेको स्थानीयको आक्रोश छ। राष्ट्रिय चिकित्सा शिक्षा सङ्घर्ष समितिले वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीलाई कारबाही गर्न सरकारसँग माग गरेको छ। समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी बढी लिएको शुल्क तत्काल फिर्ता लिन माग गर्दै शान्तिपूर्ण आन्दोलन गरिरहेका कलेजका विद्यार्थीहरूमाथि बिहिबार कुटपिट गरेको भन्दै अन्सारीलाई पक्राउ गरी तत्काल कारबाही गर्न माग गरेको हो। अन्सारीमाथि कारबाही नभए सरकार विरुद्ध नै आन्दोलनमा जान बाध्य हुने समितिले चेतावनी दिएको छ। मापदण्ड विपरीत असुल गरिएका शुल्क फिर्ता गर्न माग गर्दै कलेज परिसरमा आन्दोलन गर्दै आएका विद्यार्थीहरूलाई सञ्चालक अन्सारीले भारतीय गुण्डा झिकाई निर्घात कुटपिट गरेको सङ्घर्ष समितिको आरोप छ।
नेसनल मेडिकल कलेजको नेपालभरिका मेडिकल कलेजका अध्यक्ष बसरुद्दिन अन्सारीको अगाडि उनकै प्रत्यक्ष संलग्नतामा नेसनल मेडिकल कलेजको प्राङ्गणमा देखेका छौँ। यसलाई हामीले कसरी बुझ्ने?
समितिले चितवन मेडिकल कलेजले पनि मापदण्ड विपरीत लिएको शुल्क असुल गर्न माग गर्दै आन्दोलन गर्दै आएको छ। ललितपुर माध्यमिक विद्यालयले विगतका वर्षमा झैँ यस वर्ष पनि गणितीय प्रदर्शनी गरेको छ। हरेक विद्यालयले कम्तीमा पनि वर्षमा एकपटक भए पनि प्रदर्शनी गर्नुपर्ने सन्देश दिनका लागि प्रदर्शनीको आयोजना गर्ने गरेको विद्यालयले जनाएको छ। प्रदर्शनीले विद्यार्थीमा मनोबल बढ्ने र शिक्षामा पनि प्रगति हुने विद्यालयको विश्वास छ।
स्कुलबाट अभिभावकज्यूहरू पनि आउनुभएको छ हाम्रो, अनि हाम्रो विभिन्न स्कुलका प्रिन्सिपलज्यूहरू पनि आउनुभएको छ, भाइस प्रिन्सिपलज्यूहरू पनि आउनुभएको छ, डिपार्टमेन्ट हेड पनि आउनुभएको छ सम्बन्धित विषयको, र उहाँहरूले पनि हाम्रो यस कार्यक्रमको लागि धेरै सहयोग अनि हामीलाई एक प्रकारको हौसला दिनुभएको छ। र के कुराहरू हामीले यसबाट चाहिँ हामीले यहाँ मात्र होइन, अब हामीहरूले पनि यस्तो कार्यक्रम गर्नुपर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले पनि एक प्रकारको नलेज गेन गर्नुभयो भनेर त्यो कुराहरू भन्नुभएको छ।
शिक्षकले कक्षामा पढाएर मात्र विद्यार्थीको विकास नहुने भन्दै हरेक वर्षमा यस्ता कार्यक्रम गर्नु आवश्यक रहेको थपलियाको भनाइ छ। प्रदर्शनीमा विद्यालयका विद्यार्थी, शिक्षक एवं अभिभावकको सहभागिता रहेको थियो। सरकारले सार्वजनिक यातायातको भाडा दर निर्धारणलाई वैज्ञानिक बनाउन अध्ययन सुरु गरेको छ। अहिलेसम्म 35% पेट्रोलियम पदार्थ र 65% जनशक्ति बापत लाग्ने खर्च र सवारी साधनमा प्रयोग हुने उपकरण लगायतलाई आधार बनाएर भाडा दर निर्धारण हुँदै आएको छ। विगतमा प्रयोग भएका आधार ठिक हो होइन भनी निक्योल गर्न अध्ययन थालिएको यातायात व्यवस्था विभागले जनाएको छ। केही महिनाभित्रैमा त्यसको अध्ययन सुरु हुने विभागको भनाइ छ। अहिलेसम्म सरकारले 18 सूचकलाई आधार बनाएर भाडा निर्धारण गर्दै आएको थियो। ती सूचकहरू बढ्न वा घट्न सक्ने विभागको भनाइ छ। भाडा निर्धारण सूचकमा पुनरावलोकन भएपछि मात्रै भाडा समायोजन गरिने विभागले जनाएको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
ग्लोबल आईएमई बैंक र जनता बैंक नेपाल मर्जर भएका छन्। आज राजधानीमा एक कार्यक्रमका बीच मर्जर सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा ग्लोबल आईएमई बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकाल र जनता बैंक नेपालका अध्यक्ष केशव बहादुर रायमाझीले हस्ताक्षर गर्नुभएको छ। दुवै बैंकले नेपाल राष्ट्र बैंकको अन्तिम स्वीकृति पश्चात एकीकृत कारोबार सुरु गर्नेछन्। यी दुई बैंकले गत असार 20 गते मर्जरका लागि प्रारम्भिक सहमति पत्रमा हस्ताक्षर गरेका थिए। मर्जरपछि बन्ने बैंकको नाम ग्लोबल आईएमई बैंक र त्यसको अध्यक्ष चन्द्रप्रसाद ढकाल हुने सहमति गरिएको छ।
77 जिल्लामा हाम्रो चाहिँ प्रेजेन्स चाहिँ लग्नुपर्छ भन्ने चाहिँ हिसाब चाहिँ छ र हामी भन्नाले यो ठुलो ब्याङ्क चाहिँ हुँदाखेरि हरेक हिसाबले चाहिँ भनेर एउटा चाहिँ मजबुत ब्याङ्कको रूपमा चाहिँ हुनुपर्ने भनेर चाहिँ हुनुपर्ने चाहिँ हुन्छ र त्यसको लागि चाहिँ वास्तवमा चाहिँ हामी यो जुन एउटा मर्जरलाई चाहिँ एकदम प्रायोरिटी दिएर हामी एउटा स्ट्रङ ब्याङ्कको चाहिँ रूपमा चाहिँ हामी बनाउनलाई चाहिँ हामी भनौँ न यो दुईटा।
मर्जरपछिको बैंकको सञ्चालक समितिमा ग्लोबलको तर्फबाट 5 जना र जनताको तर्फबाट 2 जना सदस्य रहने सहमति गरिएको छ। मर्जरपछि बैंकको चुक्ता पुँजी करिब 19 अर्ब, कुल निक्षेप 2 खर्ब भन्दा बढी र कुल लगानी 2 खर्ब पुग्नेछ। यस्तै बैंकको शाखा सञ्जाल 300 भन्दा बढी र 3200 बढी कर्मचारी रहनेछन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनीले डोल्पाको दुनैमा शाखा विस्तार गरेर कारोबार सुरु गरेको छ। शाखाको उद्घाटन गर्दै बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले जीवन बीमाले जोखिम वहन गर्नुका साथै बचत गर्ने बानीको पनि विकास गर्ने बताउनुभयो। देशव्यापी रूपमा जीवन बीमा क्षेत्रको बजार विस्तारमा नेपाल लाइफले महत्त्वपूर्ण योगदान पुर्याएको बताउँदै चापागाईले डोल्पा लगायत विकट क्षेत्रमा सेवा दिनु महत्त्वपूर्ण उपलब्धि भएको बताउनुभयो। अध्यक्ष चापागाईले हिमाली जिल्लाको दूरदराजमा पुगेर न्यून आय भएका जनतालाई पनि बीमाको दायरामा ल्याउन सुझाउनुभयो। बीमाको महत्त्वबारे हिमाली क्षेत्रका बासिन्दालाई बुझाउन आवश्यक रहेको भन्दै चापागाईले डोल्पामा नेपाल लाइफको सेवा प्रवाहले हिमाली क्षेत्रमा बीमाको उपस्थिति बलियो हुने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय वाणिज्य बैंक र युके एड सक्षम बीच भूकम्प पीडित जिल्लाका जनतालाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने र देशैभरि वित्तीय साक्षरता सञ्चालन गर्ने सम्झौता भएको छ। उत्पादनसँगै रोजगारी विस्तार, आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको सरकारी लक्ष्य भेटाउन सहुलियत कर्जा सहयोग पुर्याउने अपेक्षा गरिएको छ।
शुक्रबार राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीको उपस्थितिमा राष्ट्रिय वाणिज्य ब्याङ्क र युके एड सक्षम एक्सिस टु फाइनान्स बीच गोर्खा र धादिङ जिल्लाका भूकम्प पीडितलाई सहुलियतपूर्ण कर्जा उपलब्ध गराउने सम्झौता भएको छ। सम्झौता पत्रमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र सक्षमका टिम लिडर निर्मल दाहालले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार 2072 को भूकम्पले क्षतिग्रस्त धादिङको धुनीबेसी र नीलकण्ठ नगरपालिका र गोर्खाको गोर्खा नगरपालिकाका सर्वसाधारणलाई ब्याङ्कले नियमअनुसार सहुलियत दरमा कर्जा उपलब्ध गराउनेछ। विभिन्न 7 क्षेत्रमा वाणिज्य ब्याङ्कले सहुलियत कर्जा विस्तार गरेको र यसले उत्पादन, रोजगारीसँगै उद्यमशीलता विकास, आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा योगदान गर्ने ब्याङ्कको विश्वास छ।
भूकम्प पीडित कर्जा पनि एउटा एक हो र त्यो बाहेक पनि कृषि उद्यमशीलता कर्जा छ, महिला उद्यमशीलता कर्जा छ, युवा स्वरोजगार कर्जा छ, त्यस्तै शैक्षिक उच्च शिक्षा अध्ययन प्राविधिक विषयमा गर्न लागि कर्जा छ, त्यस्तै वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई पनि के छ भने कर्जाहरू छन्। महिलाहरूको हकमा 6% चाहिँ सरकारले अनुदान दिने र पुरुषहरूको हकमा चाहिँ 5% अनुदान दिने हुँदाखेरि लगभग हाम्रो ब्याङ्कको जुन बेस रेट कारणले गर्दाखेरि 2.5-3.5%मा के छ भने यो लोनहरू उपलब्ध हुने स्थितिहरू रहेको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले व्यावसायिक कर्जा लिनेलाई पहिलो प्राथमिकता दिइएको जनाएको छ। भूकम्पको जोखिमलाई अवसरमा बदल्न ब्याङ्कले सहुलियत कर्जा मार्फत भूमिका खेल्नुपर्ने प्राधिकरणको बुझाइ छ।
भूकम्प पीडितको चाहिँ आवास कर्जा मात्र यो चाहिँ पहिलो किस्तासँग लिएको होला, अरू सबै कर्जा त प्राप्त गर्ने कुरामा चाहिँ क्राइटेरियाभित्र त छ त। अनि त्यसले गर्दा उहाँहरूले त्यो व्यावसायिक कर्जा लिने कुरालाई चाहिँ प्रमोट गर्ने र त्यो प्राप्त गरेर आर्थिक उपार्जन पनि हुँदै जान्छ, त्यसपछि ऋण पनि तिर्ने खालको अवस्था बन्छ भन्ने कुरालाई चाहिँ बढी फोकस गर्न खोजिरहेका छौँ।
सम्झौता अनुसार प्रदेश नम्बर 2, 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाहरूमा ब्याङ्कले सक्षमसँग मिलेर सामाजिक सुरक्षा कोषको भुक्तानी ब्याङ्क मार्फत गर्न वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नेछ। वाणिज्य ब्याङ्कले हालसम्म 674 परियोजनाका लागि 60 करोड 97 लाख रुपैयाँ बराबरको सहुलियतपूर्ण कर्जा उपलब्ध गराइसकेको जनाएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विश्व बैंकले हालै सार्वजनिक गरेको व्यावसायिक वातावरणको सूचाङ्कमा नेपालले प्राप्त गरेको सफलता धेरै ठूलो भएको बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले संघीयताको कार्यान्वयन र आवश्यक कानूनको प्रबन्ध सरकारले गरेको हुनाले नै नेपालको व्यावसायिक वातावरणमा सुधार आएको स्पष्ट पार्नुभयो। विश्व बैंकले हालै सार्वजनिक गरेको प्रतिवेदनमा व्यावसायिक वातावरणको सूचाङ्कमा नेपाल 16 स्थानमाथि उक्लिएको थियो। अर्थमन्त्री खतिवड़ाले आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संघीयता कार्यान्वयन र व्यवसायका लागि आवश्यक कानून निर्माण भएकाले नेपालले व्यावसायिक वातावरणको क्षेत्रमा सुधार आएको दावी गर्नुभयो। उहाँले कर लगायतका समस्या चालु आर्थिक वर्षभित्र सम्पन्न गरेपछि नेपाल व्यावसायिक वातावरणका सूचाङ्कको दृष्टिले अग्रणी स्थानमा आउने विश्वास पनि व्यक्त गर्नुभयो।
It's not a simple thing. Countries have taken years and years to discuss tax policies, tax enforcement mechanisms, budget release process, resource sharing process, everything, reporting to auditing. We have done most of them in a year's time. There are still smaller issues pending. There are some issues of double taxation, yes.
विश्व बैंकको प्रतिवेदन अनुसार नेपाल व्यावसायिक वातावरणको दृष्टिकोणले 190 मुलुकमध्ये 94औं स्थानमा परेको छ। अब खेलकुद समाचार। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरेको छ। गलत तरिकाले क्लबहरूलाई लाइसेन्स वितरण गरेको भन्दै एएफसीको अनुशासन तथा आचार समितिको बैठकले जरिवाना गराउने निर्णय गरेको हो। क्लब लाइसेन्सिङ नियमावली अनुसार एन्फाले गलत तरिकाले क्लबलाई लाइसेन्स दिएको भेटिएको एएफसीले जनाएको छ। फिफाले एएफसीले सन् 2019 भित्र आफ्ना सदस्य राष्ट्रलाई क्लब लाइसेन्सिङ प्रणाली लागू गर्न दिएको निर्देशन अनुसार एन्फाले ए डिभिजन लिग खेल्ने 9 क्लबलाई लाइसेन्सका लागि प्रस्ताव गरेको थियो। एएफसीले नेपालका 9 क्लबलाई क्लब लाइसेन्स प्रदान गरेको थियो। क्लब लाइसेन्स पाएका टिमलाई मात्र एएफसीको आधिकारिक प्रतियोगितामा सहभागिता गराउँदै आएको छ। एन्फाले क्लब लाइसेन्सका लागि नेपालबाट Manang Marsyangdi club, Three Star club, Nepal police club, Tribhuvan army club, APF club, Chyasal youth club, Sankata club, Himalayan Sherpa club, Machhindra क्लबको नाम सिफारिस गरेको थियो। एएफसीले मनाङ सहित 3 क्लबको अडिट रिपोर्ट माग गरेको थियो। जाँचको क्रममा 3 क्लबलाई न्यूनतम शर्त समेत पूरा नगरी क्लब लाइसेन्स सिफारिस गरेको भेटिएपछि एएफसीले एन्फालाई कारवाही गर्ने निष्कर्षमा पुगेको हो। एएफसीले गलत पुनः दोहोर्याए 2 वर्षको प्रतिबन्धसहित $35,000 भन्दा बढी जरिवाना गर्ने चेतावनी समेत दिएको छ। Madan Bhandari Asian amateur chess च्याम्पियनसिपको तयारी पूरा भएको छ। आगामी कार्तिक 22 गतेदेखि काठमाडौँमा आयोजना हुने च्याम्पियनसिप 29 गतेसम्म बुढानीलकण्ठ स्थित पार्क भिलेजमा सञ्चालन हुनेछ। विश्व बुद्धिचाल महासंघको अफिसियल इभेन्टको रूपमा हुन लागेको सर्वाधिक ठूलो प्रतियोगिता सफल बनाउन मदन भण्डारी स्पोर्ट्स एकाडेमीलाई नेपाल बुद्धिचाल संघ र काठमाडौँ महानगरपालिकाले सहयोग गर्ने भएका छन्। प्रतियोगिताबारे जानकारी दिन आज काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा स्विस लिग प्रणाली अनुसार 9 चरणमा सम्मेलन हुनेछ। करिब 30 देशका 100 बढी खेलाडीले सहभागिता जनाउँदैछन्। कुल पुरस्कार राशि 13,500 अमेरिकी डलर रहेको प्रतियोगितामा क्लासिक र ब्लेज विधाका खेल पनि हुने जनाइएको छ। 12,100 भन्दा कम रेटिङ भएका तथा अधिकता फिडे मास्टरसम्मको उपाधि प्राप्त गर्ने खेलाडी मात्रै सहभागी हुन पाउने प्रावधान राखिएको छ। प्रतियोगितामा नेपालबाट 2 जना खेलाडीले मात्रै खेल्दैछन्। महिलातर्फ सुजन लोहनी र पुरुषतर्फ पुरुषोत्तम चौलागाईले नेपालबाट खेल्नेछन्। प्रतियोगिताको विजेताले क्यान्डिडेट मास्टर र महिलातर्फको विजेताले वुमन क्यान्डिडेट मास्टरको उपाधि हात पार्नेछन्। अब मौसम समाचार। आज दिनभर देशभरको मौसम सामान्यतया सफा रह्यो। राति देशका मध्य तथा पूर्वी भूभागमा आंशिकदेखि सामान्य बदली रहने तथा पश्चिमी भूभागमा आंशिक बदली रहने र पूर्वी भेगका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी।
कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहालबीच आलोपालो प्रधानमन्त्री बन्ने सहमति नभएको दावी गर्नुभएको छ। कार्यवाहक प्रधानमन्त्री पोखरेलले आवश्यकता अनुसार पार्टीका जो कोही नेताहरूको पनि जिम्मेवारी हेरफेर हुन सक्ने उल्लेख गर्दै दुई अध्यक्षबीच संचार माध्यममा आए जस्तो कुनै पनि विवाद नभएको स्पष्ट पार्नुभयो। असंलग्न राष्ट्रहरूका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरूको 18औं शिखर सम्मेलन आजबाट अजरबैजानमा सुरु भएको छ। राजधानी बाकु स्थित सम्मेलन केन्द्रमा सुरु भएको सम्मेलनमा 120 सदस्य राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुख, परराष्ट्र मन्त्री, 17 पर्यवेक्षक राष्ट्र र 10 पर्यवेक्षक संगठनका प्रतिनिधिहरू सहभागी छन्। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीले 21 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभएको छ। निर्वाचन आयोगले आगामी मंसिर 14 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आचार संहिता लागू गरेको छ। आयोगले उपनिर्वाचनका लागि संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह, राजनीतिक दल, सम्बन्धित उम्मेद्वार र आम संचार लगायतका क्षेत्रलाई पालना गर्नका लागि आजदेखि निर्वाचन आचार संहिता लागू गरेको हो। जापानमा 18 लाख अमेरिकी डलर भन्दा बढीको हिरा चोरी भएको छ। राजधानी टोकियो बाहिर आयोजित गरगहना व्यापार प्रदर्शनीका क्रममा हिरा चोरी भएको हो। टोकियोका प्रहरी प्रवक्ताले प्रदर्शन स्थलबाट चोरी भएको बहुमूल्य हिरा खोज्न प्रहरी परिचालन गरिएको जनाएका छन्। चोरी भएको हिरा करिब 50 क्यारेटको थियो। एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरेको छ। गलत तरिकाले क्लबहरूलाई लाइसेन्स वितरण गरेको भन्दै एएफसीको अनुशासन तथा आचार समितिको बैठकले जरिवाना गराउने निर्णय गरेको हो। क्लब लाइसेन्सिङ नियमावली अनुसार एन्फाले गलत तरिकाले क्लबलाई लाइसेन्स दिएको भेटिएको एएफसीले जनाएको छ।
जनता समाचार अहिलेलाई यति नै। जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।